सङ्कल्प वर्ष 2082 फाल्गुन 29। नमस्कार। सङ्कल्प वर्ष 2082 फाल्गुन 29 गते आज पवित्र दिन शुक्रबार। नेपाल अधिराज्यभरि रहनुभएका विभिन्न जातका राजनीतिक सहकर्मीहरू, विभिन्न व्यापारी, उद्योगी, नेपाल आमालाई मन पराउनेहरू, देश विदेशमा रहनुभएका स्वतन्त्र विचार बोकेर देशको राजनीति सही दिशामा उन्मुख होस् भन्ने कामनाका साथ देशलाई हर तर्फबाट सहयोग गर्ने उद्योगपतिहरू मोटो मोटो रकम ट्याक्स तिरेर यो देश पनि एउटा समृद्ध देशको रूपमा मेरो जिम्मेवारी फोन नम्बरमा समेत उपलब्ध नभएको हुनाले आजको एक घन्टाको मेरो आवाज, मेरो ध्वनि म उहाँकै नाममा प्रस्तुत गर्न चाहन्छु। यो पानी सम्झनुहोस्, यहीँ आउँछ गन्ध है। त्यसपछि त्यो हेर्नुहोस् के लाउँछ अरे, नाम्लो डोको। म धेरै बोल्दिनँ। सामुन्ने मन्दिर हो, अब के को मन्दिर हो थाहा छैन। त्यहाँ शिवको मूर्ति पनि छ, अलिकति हल्का छ टाउको। अनि त्यहाँ अगाडि पुजारीले पूजा गरेको मैले देखेँ। महादेवको वाहन शिव। यसको छोरा, म वृद्ध भत्ताको पैसा दिन्छु, तँ मरा कन्जुस छस्, च्यवनप्रास खा, छाती सुकिसक्यो, के लागेको छ त्यसमा भिडियो बनाउनलाई। मैले ए आमा, निश्चित छ म तपाईँभन्दा पहिले मर्छु, तर मरेपछि मलाई सबै जातका राजनीतिक दलले आफ्नो झन्डा ओढाउन् र रुन्। यो भवन तपाईँको कृष्णप्रसाद भट्टराईको नाममा बनेको प्रतिष्ठान हो। अब यो हो होइन म ग्यारेन्टी दिन्न। हेर्नुहोस् त यो पानीको, तपाईँ भोट माग्न जानुभयो त यो सब कुराहरू त मलाई सिकाउनलाई कसले रोकेको थियो? मेरो छोरी जब एक क्लासमा पढ्थ्यो, मैले सरकारी स्कुलमा भर्ना गर्नुको पनि कारण छ। अब त्यो लामो हुन जान्छ यहाँ कथा। अनि उनको किताब, छोरीको किताबमा लेखिएको किताब एउटा थियो, त्यसको नाउँ थियो इन्भाइरोमेन्ट एजुकेसन। जम्मा यार एक क्लासमा पढ्छ, चाक पनि पुछ्न जान्दैन। अहिले त उनीहरू जेनजी आन्दोलनमा जुन दिन मऱ्यो नि एउटा बच्चा, रुँदै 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 उसले त्यो जेनजी आन्दोलनको जुन एउटा जुत्ता चाहिँ फेमस छ नि, त्यो रुँदै रुँदै उसले बनायो भिडियो। कल्पना गर्नुहोस् न, यो हेर्नुहोस् न मलाई। यहाँ वृक्षारोपण गर्नको लागि तपाईँको ढालुवा बनाएर त्यो बिचबिचमा मैले मिसिसिपी रिभर जमानामा जियोग्राफीमा मैले पढाएको थिएँ। त्यो मिसिसिपी रिभरमा अमेरिकामा मैले देखेको, कहिले बनाएको त्यो नदीको चाहिँ छेकबार। अब हामी जस्तो यो भीमकाय रुखहरू त्यहाँ त पाउँदैन, यो बर पिपल जस्तो। त्यसले त्यो माटोलाई जमिनलाई समातेको हुन्छ। त्यो ज्ञान त यहाँ पनि छ नि, त्यस्ता त्यस्ता मान्छेहरू। त्यो छोरीको इन्भाइरोमेन्ट त्यो किताब पढ्दा मनमा सोचेँ, हे भगवान्, मैले पढ्न पाएको भए त यो देशमा त ठुलो क्रान्ति नै ल्याउने थिएँ, त्यतापट्टि नजाउँ। त जब त्यो स्कुलमा त म अब शिक्षिकाहरू पढाइरहेको थिएँ, म मेरो भित्र थिएँ, मलाई त थाहा थियो यिनले पैसा तिर्दैनन्, भएको फोहोर उत्पादन गरेको सबै यहाँ डढाउँछ। स्कुलको म्याडम त प्रिन्सिपल भनौँ के भनौँ, कुवा कुवा रो, मेरो स्कुल बन्द भइहाल्छ, यो आगोको भिडियो तपाईँ फेसबुकमा नहाल्नुहोस्। मेरो प्रश्न छ, जसले यो हाम्रो देश पूर्वी मोहराको घर बन्नुपर्ने, तर पूर्वी मोहरा बनाउँदा उसलाई ल्यान्डको अभाव हुन्छ। यो हेर्नुहोस् तपाईँको त्यहाँ खाली ठाउँ गरिदिएको छ, अब म जान पनि सक्दिनँ है। हेर्नुहोस् तपाईँको त्यो मानिस उभिएको छ, त्यो मानिस उभिएदेखि यता तपाईँको त्यो नखण्डीकरण गरेको त्यो पुल बनाउन किन त्यहाँबाट डाइरेक्ट मोटरसाइकल राखेको बाटो डाइरेक्ट बाटो छ, सत्यमा छ यिनीहरू। त्यो दायाँ बायाँ कुनै कलैसियाको जग्गा होला र यो बाटो बनाउनुको लागि तपाईँ खोलिदिनुहोस्, सबै खर्च तपाईँले दिनुपर्छ। कसले? पार्टीले होइन, कसले? राज्यको पैसाबाट। दुई चारजनाले पक्कै। त मेरो निवेदन गराएको के मतलब हो भने तपाईँलाई यो फाउन्डेसन जरुरी छ कि कोशी अस्पताल जरुरी छ? सुशील कोइरालाको जानुहोस् त, हेर्नुहोस् त, सिङ्गिया खोलामा पर्खाल समेत खतम छ, गएको छ। त्यो भङ्गालो त मैले खनिदिएको होइन नि, जहिले त्यो फाउन्डेसन बनाउनको लागि यिनीहरूको षड्यन्त्र सुरु भयो, त्यहाँ तपाईँको नदी कटानका जग्गाहरू धेरै धेरै छ। जम्मा एउटा त्यति काम उसले राम्रो गरेको हो भन्ने ठान्छु, मतलब त्यसलाई घेरिएको छ। तर समस्या के छ, उसले त्यो नालायकहरूले त्यसलाई उपयोग गरेको छैन, काँडाले घेरिदिएको छ। न त्यहाँ एउटा बिरुवा रोपेको छ, न पानीको बहावलाई छेक्ने किसिमको कुनै काम गरेको छ। त्यो भङ्गालो जुन छ नि, भङ्गालो, अझ उदाहरण म दिन्छु, यो पूर्व भयो, दायाँपट्टि जानुभयो भने विराटेश्वर आश्रम, र यस्तो उत्तरपट्टि तपाईँको मान्नु यो उत्तर हो, यो बिल्डिङ सुशील कोइरालाको छेउछेउबाट तपाईँको त्यो भङ्गालो गएको छ। अब नदी अगाडि छ, त नदीको पानी बर्खाको बेल र सहरभरिको त्यो मुसलमानहरूको बस्तीहरूको घरतिर नाला साला सबैको जुन आउँछ, त्यसले फुटाउँदै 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 लगायो सबै। मान्नु यो पर्खाल हो र यो सुशील कोइराला फाउन्डेसन सबै भत्किएको छ। त्यहाँ जानु तपाईँको घरहरूभित्रमा गाई गोरुले हगेर मुतेर त्यहाँबाट शौचालय जस्तो बनाएको छ। सायद मलाई त त्यो दिसा पिसाब गर्न कामदारहरूको लागि हो। त्यो बिल्डिङ बनिसक्यो पुरै कम्प्लिट। अब त्यहाँ गएर सुहागरात मनाए हुन्छ। त्यो तपाईँले फाउन्डेसन बनाएको देशको कायापलट गर्नको लागि होइन, तपाईँले मौज मस्ती गर्नको लागि हो। त्यो खाएको ओरेको छ, अब कसले खाएको? त्यो मुसलमानको बस्तीहरूको बिहा सिहा गर्यो या के गर्यो त्यो मलाई थाहा छैन। पुरै जुठोका पत्तलहरू एकदम सारा चिज छ त्यहाँ। कसैलाई जिम्मेवार मान्छेलाई लक गर्न दिएको छ, अब छिर्न पाइँदैन। मेरो पास त्यो काँडे तारबाट त्यो भङ्गालोबाट जहाँ पर्खाल भत्किएको थियो, गुवै गु टेक्दै म एकदम माने जोखिमपूर्ण अवस्थाबाट म त्यहाँ गएँ, भिडियो बनाएँ ओरेँ। भरे त्यहाँ जसले साँचो खोल्यो, त्यो मुस्लिम परिवारले साँचो खोलेर नुहाउन आएको रहेछ। त्यहाँ मानिसहरू तपाईँको सबै दिनभरि तपाईँको एकदमै डाँड रक्सी खाने लुकेर बस्ने ठाउँ भयो। त्यसको ठिक पश्चिमपट्टि तपाईँको बधशाला छ। अनि मैले त्यसलाई बधशाला नभने राणाको दरबार भनेको छु, तर पुरै खाली छ। अब त्यो व्यक्ति विशेषको घर हो भने पनि त्यस्तो के गरी बनाएको हो। माथि चाहिँ पुरै कोठा कोठा छ। त्यसपछि तपाईँको त्यसैको अगाडिमा तपाईँको त्यो नहर जस्तो बनाइएको, जसलाई मैले चन्द्र नहर भन्ने गरेको छु। त्यसैको दायाँ बायाँमा तपाईँको त्यो बनाउने बेलामा खाल्डो खन्या हुन्छ, त्यो पुरिएको छैन। सारा त्यहाँका समाजका मान्छेहरूले ल्याएर फोहोर, एउटा फोहोर त त्यो भङ्गालोमा छ, कति छ कति छ मत पुछो साले। सबभन्दा दुःख के लाग्छ भनेदेखि त्यहाँ लगेर माटो पुरिदियो भने एउटा त्यो, र आगो लगाइदियो भनेदेखि म मेरो बस्तीसम्म त्यो दूषित हावा आउँछ। अनि एउटै सहरको एउटै बाटोमा विराटनगर महानगरपालिका वडा नम्बर 5 जाबुनगाछी र चाँदनी चोकको मध्यमा एउटा गणेश चोक भन्ने छ। त्यहाँ चाहिँ कति दुर्घटना स्थल मिल्छ बनाउन। मलाई एक भोट पनि नदेऊ, म हिन्दूको छोरा हो, तर मलाई यसरी रेटे पनि मलाई फरक छैन। मलाई रेटिएकै हो। जतिखेर मलाई क्यान्सर लागेको थियो, पुरै मुसलमानको खसी बाख्रालाई रेट्छ नि, त्यस्तै रेटेर मलाई बचाइएको हो। मलाई अब गम छैन। म 1000 टाइम्स होइन, मिलियन एन्ड मिलियन टाइम्स भन्दछु, त्यो ठाउँमा सडकमा मन्दिर बनाउनु, कसैका बाउको टाउको जडान गर्नु बिल्कुल धार्मिक विरुद्ध छ, ट्राफिक नियम विरुद्ध छ। मान्नु कोही मर्यो, त्यो गणेश चोकमा मर्यो या दुर्गा चोकमा मर्यो भने त्यो मन्दिरलाई स्थानान्तरण नगरेर भत्काएर त्यही मान्छेको त्यहाँ मूर्ति स्थापित गर्न सक्नुहुन्छ कसैको? कोही माइका लाल छ? मर्यो त दुर्घटना चोक बरगाछीमा मर्यो त कुनै हरामजादेले त्यहाँ त्यसको स्ट्याचु राख्न सक्यौ? त्यो गणेश चोकबाट एउटा ढुङ्गा थियो, त्यहाँ ल्यायो, पूजा गर्ने ओर्ने। मेरो गाउँघरमा जब बुढो हुन्छ नि, छोराछोरीको खाना दिँदैन, अनि चन्दन लाउँछ, मजबुत छौ। अनि हामी हिन्दू देशका मानिसहरू हौँ, माया लाग्छ, दया लाग्छ, स्वाभाविक पनि हो। अमेरिका जस्तो देशमा मैले भिख मागेको देखेको छु। अमेरिकाभन्दा नेपालीहरू धेरै सम्पन्न छ, त्यहाँ पनि भिख माग्छ, तर हाम्रो जस्तो घर डोर टु डोर चाहिँ माग्दैन, माग्न पाइँदैन। भिक्षा ऐन निषेध हो। तर बाँच्ने अधिकार त सबैलाई हुन्छ नि। त्यो मान्यता अनुसार उसलाई भिख माग्नु छुट छ। एउटा चौक चौराहामा बस्छ, उसले एउटा कार्ड, एउटा चाहिँ डिस्प्ले कार्ड राखेको हुन्छ, मेरो घर बगायो या म सेल्टरमा बसिरहेको छु, यस्तै यस्तै कुरा। अब राज्यले दिएको जुन सोसल सेक्युरिटीको जुन पैसा हाम्रो वृद्ध भत्ता छ, त्यसले उसको जीवन चल्दैन। उसलाई पुग्ने गरी दियो भने त्यसले काम गर्दैन। आजसम्म जसले जसले प्रवचन सुनेका छन् र जसले प्रवचन गर्छन् तिनलाई यो देशमा प्रकृति विरुद्धमा काम नगर भनेर कहिले कसैले सिकायो? कसैले सिकायो? कुनै पण्डितले? मलाई यहाँले पठाएको छ, यतिवटा चाहिँ बाहुनको समाजमा यतिवटा मात्रै हलोमा भोट पर्यो र यतिजना मुस्लिमको समाजमा 4 टाइम्स हलोमा भोट परेको छ मुस्लिममा। मैले बालेनलाई पनि भोट हालेँ, मैले हलोमा पनि हालेँ। बिहानदेखि बेलुकैसम्म हरे राम हरे राम हरे राम हरे राम। अन्त मुसलमानले अल्लाह अल्लाह अकबर। एउटा भिडियो भाइरल भएछ इन्डियामा, लो साले तुमको कहा था कि वो हॉर्न हटा दो तो तुमने नहीं माना, अब सुनो साला हनुमान चालिसा। भर्खरकै कुरा हो, धेरै दिन पनि भएको छैन। त्यो भिडियो पुरै भारतमा बवाल भएको, त्यसले ठुलो मेसेज दियो। मोदीले के भन्यो भने, मोदीको पनि स्वार्थ होला, जसले आफ्नै विवाहिता स्वास्नीलाई छोडिदिएको छ भने अब अरू कुरा म त्यसमा धेरै व्याख्यामा गर्न चाहन्न। मोदीले झाडु बढार्ने मान्छेहरूलाई भोलि त चुनाव पूर्वजनकै लागि किन नहोस्, उसले नयाँ काँसको थाल ल्याएर जति पनि डोम चमार सडकमा चाहिँ सरसफाइ गर्नेहरू थिए तिनलाई मिची मिची खुट्टा सफा गरेको छ उसले। छौ कोही माइका लाल विराटनमा कोही माइका लाल छौ? मेरो आमाले मेरो भाइलाई भन्नुहुन्थ्यो, यो बज्याले फोहोर फ्याँक्ने मान्छे आउँछ भन्छ, सलाम यो मालिक भन्छ बज्या। अनि भाइले भन्छ, आमाले भन्यो क्या बुलसी 3 वर्ष आमालाई अमेरिका राखेँ, सुधार नहुने रहेछ। कुरो बुझ्नु भने मैले आमा उसलाई मालिक भन्यो, त मैले जिन्दगीभरि तपाईँलाई उसले मालिक भन्यो। हँ, टाउकोमा मनका मन धान तपाईँको 3 किलोमिटर 4 किलोमिटरबाट ल्याएर तपाईँको घरमा ल्याएर उसले चुटिदिन्थ्यो, धान तपाईँको उ गरिदिन्थ्यो, थ्रेसिङ गरिदिन्थ्यो। अहिले पो मेसिन भयो। किन मेसिन भयो? अब कामदार पाइँदैन। म 8 क्लासमै पढ्दा गहुँ धान चुट्ने थ्रेसिङहरू थियो। अन्त म विवाह गरिसकेपछि मेरा ससुरा रुद्रबहादुर हुमाका यहीँ घर छ, उहाँले गहुँको धान उडाउने त गहुँ उडाउने थ्रेसिङ मेसिन निर्माण गर्नुभएको थियो। अब अलिकति विषयान्तर भयो। हेर्नुहोस्, सायद हेर्नुहोस् न, यो नबनाइदिएर यसलाई एक्सपेन्सन गरिदिएको भए हुँदैन थियो। हेर्नुहोस् न, यो कहिले बन्छ? यो विराटनगर महानगरपालिका दुई दुईवटा चाहिने 78 हो कि 80वटा जिल्ला छ, सबै जिल्लामा चाहिने यो कृष्णप्रसाद भट्टराईको फाउन्डेसन, सुशील कोइरालाको, गिरिजा प्रसादको, अनि यो केपी ओलीको अनि बालेन शाहको सबैको चाहिने होला नि त फाउन्डेसन। यस्तरीमा तपाईँ झन्डै लडेको है। अब यो भिडियो बन्द गरेर बनाऊ कि के गरेर बनाऊ? को आउँछ जसको घर अगाडि या जो स्वयं डाक्टर छ? मैले भिडियोलाई बन्द गरेर फुर्क्याउने काम पनि नगर्नु। फेसबुकबाट, फेसबुक मित्रताबाट स्वयं ब्लक गरिदिनुहोस्, हटाउनुहोस् भन्नु भएन। त्यसैले मैले भन्ने गरेको छु, एउटा मैले यो आफै एउटा उखान बनाएको, मुख मागे मुख भा गाँड मागे मिठाई है। अब मैथिलीमा बुझ्नुहुन्छ भने बुझिहाल्नुभयो। खानलाई मुवाई छैन, मुवाई भनेको के एउटा हुन्छ मोही। खानलाई मुवाई छैन, कोठेबारीमा तेल। फेरि आवाले दुःख दिनुभयो। अब यो तपाईँको यसको बनाउने उद्देश्य यसको लागि हो क्या, फगत यसको लागि हो, यो बाढ नियन्त्रण गर्नको लागि होइन, बुझ्नु भएन। जति पनि उम्मेदवार थियो यसपालि, सबै उम्मेदवारको एउटै पहिलो पहिलो नम्बरमा थियो, म जितेपछि बाढ नियन्त्रण गर्छु। त मैले शेखर कोइरालालाई प्रधानमन्त्रीको कुरा छोडिदिनु, विराटनगर महानगरपालिकामा बालेन मेयर भयो भने पनि विराटनगर बाढ नियन्त्रण अब असम्भव छ, असम्भव छ। It will take thousand and thousand and thousand and thousand and thousand billion dollars to solve this problem, and a lot of building will be damaged, will be collapsed, will be destruction, will be ruined, and then you will get the proper drainage in Biratnagar. अब गफाइको गफ नदिउँ न, आफ्नै घर अगाडि शेखर कोइरालाको तपाईँको मलमूत्र उनकै घरतिर बगिरहेको छ। उहाँ फेरि मेडिकल साइन्सको डाक्टर हो। यो पिएचडी म जस्तो नालायकले जस्तो पिएचडी गरेको छ नि, यो भिडियो बनाउनलाई पिएचडी मैले गरेको छु। हेर्नुहोस्, तपाईँको ढलानको मुनिमा गइसकेको छ। म त्यहीँ गएर भिडियो बनाउँछु, किनभने मलाई मेयर बन्नु छ यो देशमा, विराटनगरमा। तपाईँ चाहे जसलाई सुकै दिनुहोस्, म त मेयर भएर उठ्न त पाउँछु नि है। म यसपालि घन्टीमा उठेको त म जित्थेँ, तर मैले गरिनँ, मैले त्यो आशै गरिनँ। म त्यहीँ जान्छु, म गुवैमा जान्छु। त्यसैले म गमबुट लाउँछु कि हामी छेत्री बाहुन, कल्पना गर्नुहोस् तपाईँको तेरीमा टोक्ने यसलाई झारलाई मारिदिए हुँदैन थियो। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् तपाईँको त्यो भित्रको यी नालायकहरूले कति कमजोर बनाएको छ। हेर्नुहोस्, पुरै त्यो बगिरहेको छ, देख्नुभयो? हेर्नुहोस् त, अब त्यहाँ मलाई जाने अवस्थै छैन। गयो भने मलाई अब मेरो कपडा सपडा सबै भित्र। ल हेर्नुहोस्, यो जुत्ता चप्पल यो यहाँ फ्याँक्ने ठाउँ हो यो। अनि सालेहरूको यो यिनीहरू हिन्दू, यिनीहरू त पक्कै पनि हिन्दू होला, कोही मुसलमान होला, कोही क्रिस्चियन होला, यी सबैको धर्मशास्त्रहरूमा यो काम वर्जित हो। किन वर्जित? यो हाम्रै स्वास्थ्य खराब हुन्छ। यो जति पनि धर्मशास्त्र बनाइएको छ, समय समयका शासकहरूले आफ्नो हितको लागि बनाएको हो। समुदायहरू बिचमा चाहिँ तनाव हुन्थ्यो, झैझगडा हुन्थ्यो। एउटा समुदायले अर्को समुदायमाथि आक्रमण गर्थ्यो राज्य निर्माण गर्नको लागि। अनि त्यहाँका समुदायहरूलाई आफ्नो पक्षमा आवाज उठाओस्, केही नैतिकताका कुराहरू थिए जो साँच्चै पनि एकदम ग्रहणयोग्य थियो। मुस्लिम धर्ममा पनि कैयौँ कुराहरू यति राम्रा राम्रा छन् र सिधै भनिदिन्छ यो मुसलमान हो। मलाई पनि मान्छेले आरोप लाउँछ यो साले मुसलमान हो। त म भन्छु, म मुसलमान पनि हो, म हिन्दू पनि हो। यो आवश्यक छ निर्माण गर्न। कि त सुशील कोइराला फाउन्डेसन जरुरी छ, कि यो बिल्डिङ जरुरी छ, कोशी अस्पताल निर्माण गर्न जरुरी छ। जाइए जाइए, हेर्नुहोस् त, यस्ता यस्ता स्कुलमा पढ्नेहरू छन्, कहीँ पनि एउटा वैधानिक, हेर्नु, Sagarmatha school, Everest boarding Sagarmatha school, यी क्याप्सनहरूले कहीँ तपाईँको बस बिसाउने चाहिँ नि बनाएको छैन नालायकहरूले। अब क्याप्सनको अध्यक्ष हुन साला मारकाट हुन्छ। म एमाले हारेकोमा खुसी छैन, म काङ्ग्रेस हारेकोमा खुसी छैन, तर उहाँहरू हार्नुमा हर हर महादेव, हेर हेर महादेव, हेर हेर महादेव, यहाँ कति अन्याय छ, हेर हेर महादेव। यसको ठिक 90 डिग्रीमा बाटो छ, तर बाटो हेर्नुहोस् त्यहाँबाट निकालिदिएको छ। सक्छ कसैको बापले मन्दिरलाई स्थानान्तरण गर्नलाई? भत्काउन होइन, स्थानान्तरण। तपाईँ भाषाको शब्द बुझ्नुहोस्। त्यो हेर्नु तपाईँको एयरपोर्ट हो, जान दिएन हामीलाई। म 8 वर्ष भइसक्यो काठमाडौँ नगएको, तर कतिपय मान्छे हग्न काठमाडौँ जान्छ, मुत्नलाई विराटनगर आउँछ एकै दिनमा। अब नाम भन्दिनँ म, कल्पना गर्नुहोस्। अहिलेसम्म काठमाडौँमा भएको मेरो मुद्दाको बारेमा सर्वोच्चको न्यायाधीशसँग मलाई झगडा गर्नलाई जानुपर्ने छ। 2081 असार 17 गते मोरङ जिल्ला अदालतमा वृक्षारोपण गरिरहेका दिन मलाई पालुजीले भन्नुभयो, जाउँ न, तपाईँ त वकिल हो, जाउँ। त्यही दिन मेरो मुद्दा, मैले म हिँड्दिनँ सडकबाट, हेर्नुहोस् त। अब यसरी विरोध गर्दा मेरो चाकमा लट्ठीले हान मलाई साला अहिले पनि दुखिरहन्छ। छौ छौ गाँडमा दम छ यो कब्जा गर्नलाई। हेर्नुहोस् त, यो यसको हालत हेर्नुहोस् त। यो प्रयोग गर्न मिल्छ नि, यो ट्री गार्ड प्रयोग गर्न मिल्छ नि, हाँ मिल्छ कि मिल्दैन? ठाउँको छ त, बालुवा राख्ने, ढुङ्गा राख्ने, गिटी राख्ने, हाँ। प्रणाम हौ मालिक, काम गर्दैछौ? बिडी चुरोट नखानु, मास्क लगाऊ, म जस्तो मास्क लगाउनु। अब भिडियो बनाउँदो सँगै यतै रह। नामबाट त दारू दारू तारू नै पियो।
केशोरी मरिक।
माया कहै त खालि डोममा जोड जाइ छै, हात मिलबै छै, देखा जाए हमरा खाय लए नहि देतै घरमे। देखिन्छ हामी दुवैजनाको अनुहार देखिन्छ। आपको मेरा सलाम, सैल्युट, बाई बाई।